हेलो नमस्ते नमस्कार। यति बेला म रुकुम पूर्वको पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 तक हो। यो त्यो गाउँ चाहिँ तक हो है, यो पछाडि देखिराख्नु भएको गाउँ तक हो। विशेष गरेर यहाँ गाउँपालिकाका अध्यक्षको सचिवालय हिक्मत दाई हुनुहुन्छ। त्यसपछि प्रेस सेन्टरका चाहिँ अध्यक्ष तथा एकदम वरिष्ठ पत्रकार जयमान बुढा मगर लगायतको म च्याउसे पनि उपस्थित भइसकेको छु। सम्पूर्णजना चाहिँ पुठा गाउँपालिका घुम्न आउनुहोस्, रमाइलो छ। मैले एक हप्ता पुठा गाउँपालिका घुम्ने भनेर म आइसकेँ। सायद म अब यतै बस्छु होला एक हप्ता जति,
घर चाहिँ बस्ने
त्यो त हुँदैन, एक हप्ता जति बस्छु होला। आउनुहोस् सबैजना आउनुहोस् ल। तपाईँहरूको भन्नु केही छ?
अध्यक्षज्यू।
ठिक छ, रमाइलो छ। खालि चाहिँ रमाइलो त छँदैछ, तर यहाँ आउन एकदम चाहिँ बाटो अप्ठ्यारो छ। बाटोको चाहिँ सहज पहुँच छैन, त्यो सञ्चारको सहज पहुँच छैन। एकदम चाहिँ पीडा चाहिँ यहाँ चाहिँ के भन्छन्, रमाइलोको साथसाथै त्यत्तिकै भित्री चाहिँ लुकेको चाहिँ पीडा, अनेकौँ पीडा दुःखहरू छन्। यिनी दुःख पीडाहरू चाहिँ सबैले चाहिँ बुझेर साझा मुद्दाका साथ चाहिँ अगाडि बढ्यो भने चाहिँ ठिक हुन्थ्यो होला भन्ने लाग्छ। त्यति गर्दा मात्र नत्र पनि यो चाहिँ प्राकृतिक रूपले दिएको वरदान चाहिँ सजिलो चाहिँ रमाइलो त छ, तर चाहिँ अब विभिन्न विकास निर्माणहरू चाहिँ एकदम चाहिँ सुस्त गतिमा छ। त्यसले गर्दाखेरि आउजाउ गर्ने अथवा बस्ने चाहिँ अलि चाहिँ गाह्रो चाहिँ भइरहेको
गाह्रो छ। त्यो भए तपाईँको माग चाहिँ सदरमुकाम पुठा आउनुपर्छ भन्ने त्यही भन्नुभयो तपाईँले हो?
छ। त्यो चाहिँ मान्नेहरूले सोध्नुपर्छ, म मान्ने पनि भएन, म गर्ने पनि भएन, होइन।
अनि तपाईँ के भन्नुहुन्छ?
ल ठिक छ, सबैजनालाई यो पुठा उत्तरगङ्गा गाउँपालिका आउने सबैजनालाई स्वागत, तपाईँहरूलाई पनि एकदमै स्वागत छ। यो चाहिँ एकदमै सबै मान्छे चाहिँ पुग्नै पर्ने ठाउँ नै हो। प्राकृतिक रूपमा चाहिँ अत्यन्तै पर्यटकीय गन्तव्यहरू छ। अहिले पछिल्लो समय यो तकसेरा गाउँ पनि अत्यन्तै भाइरल भएको छ। यहाँ चाहिँ प्रायः सबै मान्छेहरू चाहिँ तकसेरा पुग्नै पर्छ है भन्ने एउटा खालको त्यो मनोविज्ञान त्यो उत्पन्न हुन्छ अहिले चाहिँ पछिल्लो समयमा। तर हाम्रो चाहिँ अलिकति अब आउन जानको लागि चाहिँ बाटोमा खराबी छ।
हेलो सर, नमस्कार।
यो बाटो पनि गत वर्ष लगभग
कहाँ अफिस चाहिँ छोडेर जाने?
काभ्रेदेखि बिरगुङसम्म चाहिँ पिचको लागि चाहिँ सबै प्रक्रिया सकिसकेको थियो।
भिडियो हालिदिउँ, बालेन भनिदिउँ, बालेन भनिदिउँ।
तर अन्तिममा चाहिँ माननीय विष्णु पौडेलबाट, माननीय अर्थमन्त्री विष्णु पौडेलबाट चाहिँ स्वीकृति नभएपछि त्यो ठेक्का रोकियो। त्यो ठेक्का रोकिएपछि पछि टुक्रा टुक्रा बनाएर शहीद मार्गले अलिअलि चाहिँ कोट्टा थियो बाटो चाहिँ, र त्यो नकोटाउनु पऱ्यो, 0 पोइन्ट काभ्रेबाट सुरु गर्नु पऱ्यो भनेको। तर शहीद मार्गको डीले त्यो शहीद मार्गको योजना प्रमुखले तेर पुच्छर नलगाएर चाहिँ पुरै त्यो बाटो कोट्याइदिएर अहिले जताततै पहिरो गएको छ।
त्यो तेर पुच्छर नलाउने त्यो फर्मुला के भन्नुहुन्छ तपाईँ?
अब मैले भनेर त केही हुँदैन, यदि मान्नेहरूले त्यसलाई कानबाट समातेर काममा लगाउनु पर्ने, तर यो मान्नेहरूको नि काम छैन।